हुन्छ, आउनुहोस् आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। अनि आजको वचन के छ भन्दा, तपाईँ खसे पनि जुरुक्क उठेर हिँड्न सिक्नुहोस्। आमेन। अनि अर्को कुरा के भन्छ भन्दा, परमेश्वरले हामीलाई लड्न र ढल्न चाहिँ दिनुहुन्न। फेरि तपाईँ लडेर लडिरहनु भयो भने त तपाईँको गल्ती, तर लडेर तपाईँ जुरुक्क उठेर हिँड्नुभयो भने फेरि परमेश्वरले तपाईँलाई धान्नुहुन्छ क्या। आमेन। बाटोमा हिँड्दै गर्दा चिप्लो बाटोमा हाम्रो खुट्टो चिप्लिने गर्छ कतिपटक, तर खुट्टो चिप्लिएर हामी लडे तापनि जुरुक्क उठेर हामी हिँड्न सक्नुपर्छ। ए चिप्लेर लडे अब म सक्दिनँ भनेर त्यहीँ सुत्दिने भने के हुन्छ है? हुन्छ नि त कोही त, ए म लडेँ लौना त्यहीँ सुत्या सुत्या गर्ने, त्यसो भयो भने त काम छैन त्यो व्यक्तिहरू, उसको न दुखेको हात पनि दुख्न थाल्छ फेरि एकछिनपछि त है। त्यो कारण मैले भन्न खोजेको, जब तपाईँ लड्नुहुन्छ जुर्को उठेर हिँड्न सिक्नुहोस्। अब यसको अर्थ के हो, वास्तवमा भन्न के खोज्नुभएको भन्ने कुरा कतिजनाको मनमा प्रश्न आइसकेको छ। तर मैले यहाँनिर तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा, जब तपाईँ परमेश्वरमा बढ्नुहुन्छ नि, बढ्दै गर्दा बढ्दै गर्दा बढ्दै गर्दा मान्छेको माइन्डमा एउटा कुरा आउँछ। जब तपाईँको जीवनमा एउटा पाप आउँछ नि, तपाईँले सोच्नुहुन्छ अब मेरो सबै कुरा सिद्धियो, सबै कुरा बर्बाद भयो। अनि यो एउटा कारणले गर्दा पनि मान्छे के हुन्छ भन्दा ब्याक स्लाइड भइरहेको हुन्छ। भन्न खोजेको प्रभुमा बढिरहेको मान्छे पनि ब्याक भइरहेको हुन्छ। अनि यसको कारणले गर्दा आज धेरै मानिसहरू चाहिँ क्रिस्चियनिटीमा आउन सक्दैन। अर्को कुरो के पनि छ भन्दा, अब मान्छेको सोच क्रिस्चियनिटीमा गइसके पछाडि ए टु जेड वचन पालना गर्नुपर्छ, सुरुबाट गर्न सकेन भने अब हामी झन् उल्टो नरक गइन्छ, बरु नजानै ठिक भनेर एक किसिमको डर पनि मान्छेको मनमा बसेको भएर पनि आज आउन गाह्रो भइरहेको हुन्छ। अनि आइसके पछाडि पनि विश्वासीहरू फेरि अब प्रभुमा हिँडिरहेछ, तर पनि उसको तलमाथि गडबड भयो भने उसले के सोध्छ भन्दा, अब ममा यो घटीकमी जति गरे पनि मैले कति प्रयास गरेँ भएन, अब यसरी ख्रिस्टमा रहेर ख्रिस्टको नाम बदनाम गर्नभन्दा बरु म ब्याक हुन्छु भनेर ब्याक पनि भइरहेको हुन्छ क्या। बुझ्नु मैले भनेको? मैले भन्न खोजेको कुरा के छ भन्दा, आज तपाईँको सानोतिनो गल्तीले परमेश्वरले तपाईँलाई एक दुई थप्पड लाउनु होला, तर तपाईँलाई छोड्न चाहिँ छोड्नुहुन्न क्या। आमेन। हिब्रूको पुस्तक 13 अध्यायको 5 पद एकजनाले पढिदिनुहोस् त चर्को स्वरमा, हेर्नुहोस् है त्यहाँ के छ। हिब्रूको पुस्तक 13 अध्यायको 5 पद, परमेश्वरले भनेको कुरा है, हामीले ध्यान दिनुपर्छ यो कुराहरू। तपाईँ 13को 5 पद पढिदिनुहोस् त, हेर्नुहोस् है के छ।
तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
आमेन। म तिमीलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन। फेरि यसको अर्थ यो पनि होइन ओहो पाप गर्न पाइँदो रहेछ भन्ने होइन है। फेरि पाप गर्न पाइँदो रहेछ घर फेरि आज गएर आजै झगडा सुरु होइन, लडाइँ झगडा सुरु, अनि आमा बुवासँग कलर्ने, छोरीसँग कलर्ने होइन, अब जे मन लाग्यो त्यही बोल्ने, अब बुढाबुढी कलर्ने भयो भने त झ्याउ हुन्छ फेरि। त्यो भन्न खोजेको होइन मैले, तर मैले भन्न खोजेको बाई मिस्टेकली तपाईँको जीवनबाट कुनै पाप भयो भने त्यहाँनिर परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ। जस्तै हाम्रो यहाँ अब हेरौँ अहिले, अब हुन त रिनाजीको उदाहरण त नदिउँ होइन, अरूको उदाहरण दिउँ। जस्तै यहाँ मानिलिनुहोस् एकजना कोही छ, अब त्यो बच्चा चकचक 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 गरेको छ भने उसको आमाले चाहिँ धेरै चल्यो भनेर चाहिँ एक दुई थप्पड लाउने काम गर्छ। अब चकचक गरेर मात्रै होइन कि ऊ चकचक गर्दा गर्दा कतिपटक त ठिकै छ बच्चै हो भनेर पनि छोडिदिरहेको हुन्छ। तर अब किचनतिर जाने, सिसाको ग्लास पनि फुटालिदिने होइन, हात हालेर अडियामा फुटालिदिने, अब जे जे भेटाउँछ जम्मै सिसाको जम्मै फुटालिदियो भने त्यहाँनिर चाहिँ आमालाई कति रिस उठ्छ। अनि समातेर आमाले डेमकिडेम पड्काउँछ गल्ती गरेको भएर है। अब अबुझ छ, उसले बुझ्दैन, उसले नबुझेको अवस्थामा नि के गर्छ भन्दा बा आमाले ठटाउने काम गर्छन्। तर त घरबाट निस्कि, त अब मेरो यहाँ जिन्दगी नआइज भनेर उसलाई निकालिदिने, उसलाई चाहिँ घरबाटै आउट गरिदिने, त्यस्तो काम चाहिँ गर्दैनन्। गर्छन् र गर्दैनन्। तर जब जानी जानी उसको छोरा जब ठुलो हुन्छ, जानी जानी उसले चाहिँ जब चाहिँ अब ठुलै अब गल्ती गर्यो भने त्यहाँनिर चाहिँ हुनसक्छ है। जस्तै अब मानिलिनु एउटा कोही केटा छ, त्यो ठुलो भयो, ठुलो भइसके पछाडि त्यसलाई अब ज्ञान छ नि त, बुद्धि छ नि त, त्यसले व्यभिचार गर्न नराम्रो काम गर्न हुन्न भनेर। तर त्यसले चाहिँ अब आफ्नै घरमा बहिनीसँग नराम्रो काम गर्न खोज्यो भने त्यसलाई घरबाट निकालिदिन्छन् बाआमाले। किनभने उसलाई थाहा त्यो कुराको ज्ञान छ र पनि उसले जानी जानी त्यत्रो ठुलो पाप।
गरिरहेछ भने त्यस्ता व्यक्तिलाई चाहिँ बरु घरबाट त निस्कि, तेरो काम छैन जा भनेर उसलाई निकालिदिरहेको हुन्छन्, केही समय ऊ सुध्रियोस् भनेर। कि मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँहरूको जीवनमा यदि कुनै गल्ती तपाईँबाट भएको छ भने तपाईँ प्रभुसँग क्षमा माग्नुहुन्छ नि, प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ क्या, किनभने येशू ख्रीष्ट प्रेमिलो हुनुहुन्छ। आमेन। तपाईँले हेर्नुभयो भने पहिला दाउदलाई व्यभिचार गर्यो, महाव्यभिचार गर्यो, गर्नै नहुने पाप गर्यो। त्यसपछि प्रभुसँग पश्चाताप गरेर प्रभु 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 भनेर पश्चाताप गरेपछि परमेश्वरले दाउदलाई क्षमा चाहिँ दिनुभयो। तर दण्ड चाहिँ आयो। फेरि दण्ड यस्तो दण्ड आयो, यस्तो दण्ड आयो कि दाउदको 10वटा उपपत्नी छ, दाउदकै छोराले चाहिँ अब व्यभिचार गर्यो, इजरायलीहरूले देख्ने गरेर ल हेर्नु छतमा कति खुल्ला खुल्ला गरिरहेको, त्यस्तो भयो। त्यति मात्रै होइन कि दाउदकै घरमा दाउदको छोरीलाई दाउदकै छोराले बलात्कार गरिदियो आफ्नो बहिनीलाई। त्यति मात्रै होइन कि दाउदमाथि चाहिँ दाउदकै छोराले चाहिँ तलवार चलाउनु होइन भनेपछि दाउदले चाहिँ आफ्नो सिंहासन छोडेर खाली खुट्टा भाग्नु पर्यो, आफ्नो परिवार बोकेर भाग्नुपर्ने अवस्था आयो। मैले भन्न खोजेको कुरा के छ भन्दा यो सबै दण्ड थियो दाउदको वास्तवमा, किनभने दाउदले पाप गरेका, ठुलो पाप गरेका थिए। परमेश्वरले क्षमा दिनुभयो, तर दण्ड चाहिँ आयो, किनभने ठुलो पाप थियो। तपाईँ आज फेरि तपाईँको जीवनमा नि सानोतिनो पाप भयो भने तपाईँलाई दण्ड आउँछ भन्न खोजेको होइन, तर जानी जानी आफूले पाप गर्न भएन। अब रिस उठ्ने काम कहिले कहिले हामीलाई रिस उठ पनि रिस उठ्छ, अब नचाहँदा नचाहँदा पनि होइन, अब अवस्थै त्यस्तो हुन्छ। तर रिसाएर हामीले आफ्नो रिस पोख्दैमा परमेश्वरले हामीलाई छोड्नुहुन्छ भन्ने कुरा होइन क्या। अब जानी जानी गर्नु भएन, अन्जानमा हुँदाखेरि प्रभुसँग क्षमा माग्ने, प्रभु मबाट गल्ती भयो, म अबदेखि गर्दिनँ है भनेर तपाईँले भन्नु भने परमेश्वरले फेरि तपाईँलाई अँगाल्ने काम गर्नुहुन्छ, किनभने परमेश्वर अनुग्रही हुनुहुन्छ। येशू ख्रीष्टले आज तपाईँलाई र मलाई चाहिँ पापबाट बचाउनको लागि उहाँले आफ्नो रगत बगाएर तपाईँलाई र मलाई छुडाउनु भएको छ क्या। आमेन। रोमीको पुस्तक 5 अध्यायमा जाउँ, 6 पद एकजनाले पढ्नुहोस्, हेर्नुहोस् है त्यहाँ के छ। रोमीको पुस्तक 5 अध्यायको 6 पद हामी हेर्नेछौँ, पढ्नुहोस् त एकजनाले। 6।
किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो।
ल हेर्नुहोस् त, तपाईँहरू दुष्ट हुँदा नै ख्रीष्ट ठिक समयमा मर्नुभयो अरे। जब हामी चाहिँ पापी थियौँ भन्न खोजेको कि जब हामी पापी थियौँ त्यही अवस्थामा चाहिँ येशू मर्नुभयो अरे। जस्तै उदाहरणको लागि अब तपाईँ जन्मिनुभयो, जन्मिएर तपाईँले जब पाप गर्नुभयो त्यसपछि तपाईँ पापी हुनुभएको? हजुर, किन होइन? कसरी अरे भन्नु न? आमाको पेटमा हुँदै हामी पापी थियौँ, आमाको पेटमा हुँदै पापी हो। कसरी पापी भयो त? आमाको पेटमा केही गल्ती त गरे होइन, कसरी भयौँ? आदमको रगतद्वारा है। मैले भन्न खोजेको कुरा हामी पेटमा हुँदै पापी। तपाईँले हेर्नुभयो भने बच्चालाई राम्रो कुरा सिकाउन पर्छ, हो कि होइन? जस्तै साइरस हुर्कियो, यसलाई हामीले राम्रो कुरा सिकाउनु, बाबु यस्तो गर्नुहुन्न, त भन्नुहुन्न, तपाईँ भन्नुपर्छ, यता त्यता सिकाउँछौँ, हो कि होइन? आज गर्नु हो कि होइन? यदि हामीले बच्चालाई राम्रो कुरा सिकाउँछौँ भने नराम्रो कुरा सिकाउँछौँ र? कोही छैन नराम्रो कुरा सिकाउने, तर उसले जन्मिने बित्तिकै नराम्रो कुरा गर्छ, पिट्दिने, रिसाउने, होइन, घमण्ड गर्ने, स्वभावै त्यस्तो के उसको पहिलेदेखि है। कारण के? पहिलेदेखि पापी भएको र उसलाई नराम्रो काम सिकाउनै पर्दैन, अटोमेटिकली गर्छ उसले। तर राम्रो काम चाहिँ सिकाउनु पर्छ। ल हेर्नुहोस् है, रियल कुरा हो। मैले भन्न खोजेको कुरा तपाईँलाई यहाँनिर के छ भन्दा परमेश्वरले चाहिँ तपाईँलाई र मलाई, अब हामी सानोदेखि पापी छौँ, तर पनि अब हामी पापी छँदै उहाँ चाहिँ क्रुसमा गएर मर्नुभयो अरे क्या। आमेन। ताकि हामी उहाँको त्यो रगतद्वारा धोइएर पवित्र भएर शुद्ध हुन सकौँ भनेर मेरो प्रियहरू। आमेन। तपाईँ र म येशू ख्रीष्टको रगतले धोइएर शुद्ध भएका छौँ। 12 पददेखि पढाउन, यही 5:12 पढ्नुहोस् त।
एकजना मानिसद्वारा संसारमा पाप आयो।
एकजना मानिसद्वारा संसारमा के आयो अरे? पाप आयो। आदमद्वारा पाप आयो।
र पापबाट मृत्यु।
र पापबाट मृत्यु आयो अरे। ल हेर्नुहोस्,
यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो।
सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा के फैलियो अरे?
मृत्यु फैलियो। एउटाको कारणले सबै पापी भयो। पढ्नुहोस्, तल तल पढ्दै जानुहोस् अब।
व्यवस्था दिइन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोशासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्, ती आदम चाहिँ आउनुहुनेको प्रतिरूप थियो।
अगाडि पढ्दै जानुहोस् न, 14, 15, 16, 17 पढ्दै जानुहोस्।
सित्तैको वरदान र त्यस अपराधका केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन बढी परमेश्वरको अनुग्रह एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त भयो।
आमेन।
आमेन।
यहाँनिर मैले भन्न खोजेको कुरो के छ भन्दा एकजना मानिस आदमद्वारा संसारका सबै व्यक्तिहरू पापी भए, तर एकजना येशू ख्रीष्टद्वारा संसारका सबै व्यक्ति जो विश्वास गर्छ त्यो चाहिँ धर्मी भयो अरे क्या। आमेन। सेम रुल्स, जसरी परमेश्वरले एउटा मानिसद्वारा पापी भयो भने एउटा मानिसद्वारा धर्मी पनि हुन सक्छन् भनेर उहाँले आफ्नो पुत्रलाई पवित्र रगत बगाउनका लागि संसारमा पठाउनु भयो क्या। अनि तपाईँको र मेरो पाप अपराध येशू ख्रीष्टले क्रुसमा लगेर सकिसक्नु भएको छ। अब तपाईँ र म फेरि पापी होइन, हामी धर्मी हो येशूको रगतले धोइएर। आमेन। येशू ख्रीष्टको अनुग्रहद्वारा, मैले भन्न खोजेको कुरा, येशू ख्रीष्टले तपाईँ र म माथि अनुग्रह गरेर तपाईँलाई र मलाई धर्मी बनाउनु भएको छ। अनुग्रहको अर्थ थाहा तपाईँहरूलाई? प्रेम र दया। भनेपछि येशूले हामीलाई प्रेम र दया गर्नको कारणले आज हामी चाहिँ अब पापी होइनौँ। यसको अर्थ फेरि अब तपाईँले म पापी रहन्छ के अरे, अब रिसाउँदैमा के हुन्छ, घमण्ड के गर्दैमा के हुन्छ भनेर हामीले त्यो स्वभाव चाहिँ हामीमा राख्न चाहिँ हुँदैन। तर कहिले कहिले भयो झुक्किएर निस्कियो भने त्यसले तपाईँलाई नरक लाने काम चाहिँ गर्दैन। नरक किन लाँदैन भन्दा तपाईँले पश्चाताप गर्नुहुन्छ। फेरि पश्चातापै नगर्ने, जानी जानी रिसाउने, रिसाइ त्यही मात्रै गर्नु अन्त फेरि अब त्यो भन्न सक्दिनँ म के हुन्छ एक्ज्याक्टली, कि प्रभुको हातमा छ त्यो कुरा। तर तपाईँ यदि पश्चाताप गर्नुहुन्छ भने के गर्नुहुन्छ भने अरे, पश्चाताप तपाईँ गर्नुहुन्छ भने तपाईँको पाप क्षमा चाहिँ हुन्छ क्या। आमेन। त्यही कारण यो नसोच्नु ओ म पापी, म अपराधी, ल म तुच्छ। कोही त प्रार्थना गर्ने बेला पनि क्या, कोही कोही एकजना एउटा मण्डलीमा के भएछ भन्दा, एउटा भनौँ न एउटा भाइले के गरेछ भन्दा अब अगाडि बसेर आराधना गर्ने व्यक्ति केटीसँग, एउटा केटीसँग अब लभ परेछ। अब विवाह गरौँ भने अब गाह्रो छ अहिले फिलहाल भने के के कुरा आयो। त्यसपछि ऊ आराधना गर्ने व्यक्ति केटीलाई लिएर भागिदिएछ है। भागी विवाह भयो। भागी विवाह भएपछि चाहिँ अनि मण्डलीमा पास्टरले अब तिमी पापी हौ, तिमीले पाप गर्यौ, अब तिमी पुलपिटा नबस भनेर पुलपिटा बस्न दिनु भएन अरे। अनि अलिकति बुझाउनु पनि पर्ने हो त्यहाँनिर, पश्चाताप गर्नुपर्छ तिमीले भन्ने खालका कुराहरू के के भयो त्यहाँ। पछि त मान्छेले चाहिँ के पाप के गरेछ भन्दा पुलपिटमा अगाडि उभिएर अब आराधना गर्ने कुरो भएन, त्यसरी भागिसकेपछि त होइन। अनि लगभग 2-3 महिना 6 महिना कति बेला अब अनुशासनमा राखिन्छ, त्यतिखेर चाहिँ अनुशासनमा बस्नुपर्छ। अनि ऊ बस्दाखेरि उसले प्रार्थना गर्दा घुँडा टेकेर प्रार्थना गर्दा के भन्दै प्रार्थना गर्थ्यो थाहा तपाईँलाई? प्रभु म पापी, म तुच्छ, म नालायक, म पापी हो, म पापी, प्रभु म पापी छु, म पापी हुनको कारणले म पुलपिटमा गएन, तपाईँको विरोधमा मैले पाप गरेँ प्रभु, म पापी, म पापी, पापी, म पापी मात्रै भन्दै घोषणा गरेर आएको रहेछ क्या है। हरेक दिन 3-4 महिना 6-7 महिनासम्म त्यही मात्रै, त्यही मात्रै, त्यही मात्रै। एक दिन एउटा दिदीले भन्नु, भाइ तिमी पापी हौ? अँ दिदी म पापी हो। त्यसो भए येशू ख्रीष्टको बलिदान त खेर गएको छ त। किन? येशू ख्रीष्ट तिम्रो लागि मर्नुभयो, तिमीले पाप गर्यौ ठिक छ, अब तिमीले गल्ती गर्यौ, तर तिमीले अब पश्चाताप गरेर यदि तिमी अगाडि बढ्यौ भने तिमी बढ्यौ। म पापी, म पापी भने तिमी खसिरह्यो, तिमी उठेर, त्यो अर्थ बाइबलले भन्छ धर्मीजन 7 पटक लडे पनि जुरुक्क उठेर हिँड्नेछ भनेर। आमेन। तर तिमी त पापीको पापी भन्न थाल्यौ त बाबु, त्यस्तो त कहाँ हो र? तिमीले पाप गर्यौ ठिक छ, पश्चाताप गर, अब मलाई क्षमा दिनुहोस्, हृदयदेखि पश्चाताप गर, उठा अगाडि बढ, के को पापी, के को पापी भनेर चाहिँ भन्नुभएछ। ल 6 महिना ऊ पुलपिटमा गएको थिएन अरे, अनि आराधना पनि त्यति राम्रो नभइरहेको, ठिक ठिकै भइरहेको रहेछ। अनि उसले चाहिँ प्रभु तपाईँ मेरो लागि मर्नु हो, मैले पाप गरेँ, मबाट गल्ती भयो, तर तपाईँले मलाई क्षमा दिनुभएको छ, तपाईँको अनुग्रह मसँग छ, प्रभु म अब यो गल्ती कहिले गर्दिनँ भनेर चाहिँ अब दायाँ बायाँ केटीलाई हेर्दिनँ भन्ने कुरा के, बिहे गरिसके पछाडि त बुढी भयो नि त होइन, दायाँ बायाँ म हेर्दिनँ भनेर चाहिँ अगाडि बढ्यो।
त्यो 6 महिनापछि जब पुलपिटमा गएर उसले आराधना गर्यो नि, फेरि त्यहाँनिर चाहिँ परमेश्वरको महिमा आउन थाल्यो। फेरि त्यहाँ त्यो आराधनामा चाहिँ अब छुट्टै महसुस हुन थाल्यो अरे क्या। आमेन। मैले भन्न खोजेको शैतानले तपाईँलाई कतिपटक तपाईँको मनमा त पापी होस्, त तुच्छ होस्, त नालायक होस्, त नराम्रो त काम गर्दै हिँड्ने, त व्यभिचारी तेरो काम छैन भनेर भन्न सक्ला। तपाईँ नसा गर्नुहुन्न, तपाईँ अहिले रक्सी खाएर हिँड्नुहुन्छ होला, चुरोट खाएर हिँड्नुहुन्छ होला, तपाईँको बानी नराम्रो छ होला, तपाईँ चाहिँ कहिले अहिलेसम्म सुध्रिनु भएको छैन होला, तर तपाईँ नसुध्रिँदैमा, तपाईँ चाहिँ यस्तो के अरे नसाहरू नछोड्दैमा तपाईँ चाहिँ परमेश्वरको नजरबाट गिर्नु भएको छैन मेरो प्रियहरू। किनभने यस्ताको लागि नै परमेश्वरको राज्य हो। आमेन। यस्ता व्यक्ति आएर सुध्रिनु भनेर, फेरि आएर नसुध्रिने, आएर पनि प्रभुले मलाई माया गर्नुहुन्छ के अरे भन्दै रक्सी खानु भन्दाखेरि प्रभुले छड्काउनुहुन्छ फेरि, होइन, पड्काउनुहुन्छ फेरि। कस्तो मजाले पड्काउने त प्रभुलाई थाहा फेरि। तर प्रभुमा आएर पनि रक्सी खाँदै हुनुहुन्छ भने आज छोड्ने निर्णय गर्नुभएको छ भने तपाईँको पाप परमेश्वरले क्षमा दिनुहुन्छ क्या। आमेन। तपाईँले हेर्नुभयो नि त्यो उडाउ पुत्रको त्यो हेर्नुभयो नि तपाईँले त्यो के अरे सायद लुका 15 अध्यायमा हो, तपाईँ हेर्नुभयो भने त्यहाँनिर भेटाउनुहुन्छ है। एउटा पुत्रले के गर्छ, दुईजना हुन्छ, कान्छा चाहिँले भन्छ बा मेरो सम्पत्ति ले म जान्छु, ले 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 मेरो सबै सम्पत्ति ले म गएँ। त्यसपछि बाउले पनि ठिकै छ तेरो सम्पत्ति लान्छस् भने लैजाला, लयो, सब लिएर गयो आफ्नो भागको, लिएर गएर बेसियामाथि उडाउने, ए को कोमाथि उडाउने गर्यो। जब त्यो सकियो त्यसपछि त देशमा पनि अनिकाल पनि लाग्यो। अब त्यसले क्या गर्ने, कामको लागि यता हेऱ्यो त कहीँ पनि काम पाएन, सुँगुर चराउने काम पायो। सुँगुर चराउने काममा चाहिँ उसलाई सुँगुरकै चारा खानु पर्थ्यो अरे। त्यहाँबाट उसले भने हेत्तेरिका मेरो बाउको घरमा नकर पनि क्या मिठो मिठो खाना खान्छन् यार, यस्तो सुँगुरको चारा खानु, बरु म मेरो बाउ कहाँ जान्छु, म नकर भएर बस्छु, तर मेरो बाउ कहाँ जान्छ फर्केर आउँछ। बाउले कुरिरहेको हुन्छ उसलाई हेरेर। जब त्यो फर्केर आउँछ पश्चाताप गरेर बा म नकर, म छोरा भन्ने योग्यको छैन, म नकर भएर बस्छु, तँलाई मलाई राख्नुहोस् भनेर जब ऊ आउँछ त्यति बेला उसले चाहिँ भनौँ न अङ्गाल हालेर आफ्नो पुत्रलाई चाहिँ ओ तिमी फेरि फर्केर आयो भनेर उसलाई माया मान्ने काम चाहिँ गर्छ क्या। आमेन। मैले भन्न खोजेको कुरा आज जब तपाईँ पश्चाताप गरेर प्रभु कहाँ फर्किनुहुन्छ नि तपाईँको पाप परमेश्वरले क्षमा दिनुहुन्छ क्या, किनभने उहाँले तपाईँको लागि येशू ख्रीष्ट पठाइसक्नु भएको छ। एकचोटि के भयो थाहा तपाईँलाई? अब पत्रुसले कस्तो हँसाउँछन् के पत्रुसले बेला बेला है, क्या रहेछन् भन्दा अब प्रचार गर्दै हिँडेछन्। प्रचार गर्दै हिँड्दाखेरि के भयो भन्दाखेरि अब रोम सम्राटकाले समाते, ए तँ प्रचार गर्दैन, तँलाई जति भने नि नलाउने, अब तँलाई हामीले मार्छौँ, अब क्रुसमा लगेर टाङ्छौँ तँलाई अब भनेर चाहिँ भने। त्यसपछि पत्रुसको त समय आएको थियो, तर पत्रुसलाई थाहा हुँदा हुँदा पनि उनी डराएर क्रुसको मृत्यु लिन्न है खतरनाक हुन्छ भनेर डराएर भागे। ल हेर्नुहोस् है, अब येशू ख्रीष्टको समय आउँदा येशू ख्रीष्ट भाग्नु भएर भाग्नु भएर भाग्नु भएन। उहाँको समय आएपछि उहाँ आफै दिनुभयो क्रुसमा, ल म तयार छु भनेर आफै जानुभयो, कसैले उहाँलाई जबरजस्ती लगाएर टाँगेको होइन। तर पत्रुसको पालामा पत्रुस चाहिँ भागे। अनि भाग्दै गर्दा प्रभु येशू त्यहाँ आउनुभयो। अनि प्रभु येशूले चाहिँ पत्रुसलाई सोध्नुभयो, पत्रुसलाई, पत्रुस तिमी कहाँ जान लागेको? अनि पत्रुसले भने, प्रभु तपाईँ कहाँ जान लाउनु भएको? अनि प्रभुले भन्नुभयो, म फेरि क्रुसमा जान लागेको। त्यति भन्दैपछि पत्रुस निराश भए, प्रभु मलाई क्षमा दिनुहोस्, मैले गर्नुपर्ने कर्तव्य म गर्छु भनेर फेरि फर्केर गएर के भने भन्दा, मलाई अब तिमीले सुल्टो क्रुसमा नझुन्डाऊ हेर, किनभने म त्यो योग्यको छैन, मलाई उल्टो क्रुसमा झुन्डाऊ ताकि म मेरो प्रभुको पाउ चुम्दै मर्न सकौँ भनेर भने। त्यसपछि पत्रुसलाई उल्टो क्रुसमा झुन्डाएर मारिदिए। मैले भन्न खोजेको कुरा के छ भन्दा, आज परमेश्वरले तपाईँलाई र मलाई जुन जिम्मा दिनुभएको छ त्यो हामीले हेरेर अगाडि बढ्नुपर्छ। ए पापमा लाग्ने, नराम्रो काममा फसिने होइन। बाइचान्स त्यो कुरामा तपाईँ फसिहाल्नु भयो भने पनि तुरुन्तै निस्किहाल्ने हो क्या। किनभने धर्मीजन 7 पटक लडे पनि जुर्क उठेर हिँड्छ, फेरि 8 पल्ट लडे पनि सकियो, फेरि ओन्ली 7 पटक तपाईँलाई चान्स। फेरि चान्स रहेछ 7 चोटि पनि जान जाने गर्नु भएन। झुक्केर अन्जानमा भएको कुरा, मबाट पहिले एउटा ठुलो गल्ती भयो मबाट है, ल तिनवटा गल्ती भयो भनौँ, परमेश्वरको विरुद्धमा तिनवटा गल्ती मबाट भयो। अनि म प्रभुसँग प्रार्थना गरेँ, प्रभु मबाट ठुलो गल्ती भयो, मलाई क्षमा दिनु। बेला बेला म प्रार्थना गर्ने बेलामा यस्तो पनि हुन्छ फेरि है, म तपाईँलाई बुझाउँछु, ध्यान दिएर सुन्नुहोस्। तपाईँले जब गल्ती गर्नुहुन्छ नि, तपाईँको त्यो गल्ती पटक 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 तपाईँको दिमागमा आइरहेको हुन्छ कहिले कहिले।
सधैँ होइन, तर कहिले कहिले तपाईँ प्रार्थना गर्दा त्यो कुराले तपाईँलाई सताउँछ, ओहो मैले यस्तो गल्ती गरेको थिएँ, सायद त्यही भएर होला मेरो जीवनमा प्रभुको काम नगएको भन्ने खालको कुरा तपाईँको माइन्डमा घुमाइन्छ र फेरि तपाईँलाई पश्चाताप गर्ने शैतानले बनाइन्छ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जब पश्चाताप गर्नुभयो नि त्यही दिन तपाईँको पाप क्षमा भइसक्यो क्या। आमेन। घरि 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 पश्चाताप गर्न जरुरी छैन। तर मेरो मबाट तिनवटा गल्ती भएको थियो, मैले प्रभुसँग पश्चाताप गरेर प्रभु पछि पनि के धेरै अब गल्ती भएको जमानै हो, अब क्षमा पनि मागिसक्यो, क्षमा पनि भइसक्यो, तर पनि फेरि बेला बेलामा प्रभु ओहो सायद मैले त्यो गल्ती गर्नाले प्रभु यो दण्ड आएको, मलाई क्षमा दिनु प्रभु, त्यो क्षमा माग्ने हृदय आइरहेको, क्षमा माग्दैमा गल्ती होइन। तर यहाँनिर के भयो भन्दा अलिकति शैतानले कमजोर बनाउनु खोज्यो क्या। के बनाउनु खोज्यो अरे? कमजोर बनाउन खोज्यो। जानी जानी गरेको पाप त होइन नि त, झुक्केर गरेको पाप हो। अब कतिपल्ट रिस उठ्छ, अब कतिपल्ट झुट पनि बोलिन्छ होइन। पहिले पनि मैले तपाईँहरूलाई भन्थेँ, अब म चाहिँ एकदमै झुट बोल्ने बानी थियो, किनभने अब पैसाको खाँचो थियो, पापाले पैसा पठाउँदैनन्, बाउ पैसा पठाउँदैन पठाउने किस्ता छ पठाऊ भन्दा बल्ल पठाउने, त्यस्तो खालको थियो। घर त चल्नु पऱ्यो, त्यस्तै भनौँ न त्यस्तै खालको गल्तीहरू। मैले भन्न खोजेको जानी जानी गरेको गल्ती होइन, तर अन्जानमा भएको गल्ती हो त्यो। जब थाहा भयो त्यो कुरालाई मैले छोडिदिएँ। अनि मैले भन्न खोजेको कुरा यस्ता कुराहरूको गल्ती परमेश्वरले क्षमा दिनुभयो। यस्तो तपाईँको अन्जानमा कुनै दिन झुक्केर तपाईँले पहिला गल्ती गर्नुभएको छ भने, अथवा प्रभुमा आएपछि अझै पनि तपाईँको रिसाउने बानी, घमण्ड गर्ने बानी केही छ भने, नसा खानुहुन्छ, रक्सी सक्सी खानुहुन्छ भने प्रभुले क्षमा दिइसक्नुभयो। किनभने धर्मीजन 7 पटक लडे पनि फेरि उठेर हिँड्नेछ। अक्कल जुक्कल भएको गल्ती 7 फेरसम्म क्षमा हुन्छ, तर 8औँचोटिमा फेरि क्षमा हुँदैन। 7चोटि क्षमा हुन्छ भन्दैमा फेरि जानी जानी गरेको पाप त झन् एकचोटि पनि हुन्न। जानी जानी गरेको पाप के हुँदैन अरे? एकचोटि पनि हुँदैन। किनभने येशू ख्रीष्ट क्रुसमा गएर बलि भइसक्नु तपाईँको लागि। अब जानी जानी तपाईँले पाप गर्नुहुन्छ भने फेरि गाह्रो हुन्छ, ब्लेसिङ चेकिन्छ फेरि। यस्तो गऱ्यो भने यस्तो हुन्छ अनि तपाईँलाई थाहा, अब तपाईँलाई नलेज भइसक्यो भने तपाईँ तर्किन जरुरी हुन्छ। तर कतिपल्ट तपाईँबाट अब भुल भएको छ, जस्तै कोही व्यक्ति क्रिस्चियनमा आयो, अब नसा खाने काम गरेको थियो उसले, उसलाई थाहा थिएन, उसले नसा खायो, खाना हुन्न भनेपछि होरा भन्ने त भयो, तर बिस्तारै बिस्तारै छोड्छु भनेर उसले चाहिँ अब छोड्ने निर्णय लिएर अगाडि बढ्दैछ भने उसको पाप क्षमा भयो। अब कोही व्यक्ति क्रिस्चियनिटीमा आएर पनि व्यभिचार गर्यो, उसलाई थाहा भयो व्यभिचार गर्नु ठुलो पाप हो भनेर, यदि उसले आज पश्चाताप गरेर अगाडि बढ्छ भने प्रभुले एकचोटिलाई क्षमा दिनुभयो। अब फेरि ऊ जानी जानी फसिन भएन क्या, अब फेरि ऊ चाहिँ पापमा लड्न भएन। यदि लड्यो भने बस सकियो, नरक जानबाट कसैले पनि छेक्न सक्दैन। तर यदि पश्चाताप गर्छ, हृदयदेखि पश्चाताप गरेर आफूलाई सुधार्छ र बदलिन्छ भने परमेश्वरले उसलाई क्षमा चाहिँ दिनुहुन्छ फेरि। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा, तपाईँबाट आज कुनै गल्ती भएको छ भने क्षमा माग्नुहोस्, किनभने प्रभुले निर्णय गरिसक्नु भएको छ तपाईँलाई लड्न नदिने, प्रभुले निर्णय गरिसक्नुभयो तपाईँलाई ढल्न नदिने। अनि त्यो कारणले तपाईँबाट केही भएको छ भने क्षमा, मैले अगाडि हामी यहाँ बेला बेला मैले भनिरहेको हुन्छु, तपाईँबाट कुनै गल्ती भएको छ भने नडराउनुहोस्, क्षमा माग्दा हुन्छ, तर घरिघरि गर्न भएन। अब तपाईँलाई क्षमा भयो, अब फेरि त्यो पाप नदोहोऱ्याउनुहोस्। प्रभु येशूले भन्नुभयो नि, व्यभिचार गरेको स्त्रीलाई जब पक्राउ पऱ्यो लिएर आए, मान्छेले के भने, प्रभु यो केटी व्यभिचार गरेको हामीले देख्यौँ, यसलाई पक्र्यौँ, अब तपाईँ के भन्नुहुन्छ? व्यवस्थामा लेखेको छ व्यभिचारी स्त्रीलाई केले हाना? ढुङ्गाले हानेर मारिदेऊ। तपाईँ के भन्नुहुन्छ? येशूले के भन्नु, मार्दे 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 मारिहाल मारिहाल भन्नुभयो र? भन्नुभयो? भन्नु भएन। एउटा मौका दिनुभयो। के भन्नुभयो? ल तिमीहरूमध्ये जसले एउटा पनि पाप गर्छ नि यसलाई ढुङ्गा हान्नुहोस्। कोही पनि हानेनन्। येशूले के भन्नु, म पनि हान्दिनँ, जाऊ, तर फेरि अब यस्तो पाप नगर। क्षमा दिनुभयो र के भन्नुभयो, एकचोटिलाई क्षमा दिएर अब फेरि यो पाप चाहिँ नगर। उसलाई थाहा थिएन पहिला गरी, र थाहा नभएको कारणले प्रभुले क्षमा दियो। मैले भन्न खोजेको कुरा त्यही हो, आज तपाईँलाई थाहा छैन गल्ती भयो, क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्। एकचोटि पश्चाताप गरेपछि बस सक्यो, फेरि कोट्टाको कोट्टै नगर्नुहोस्। फेरि सन्चो हुन लागेको घाउ, अब यहाँ अस्ति यहाँ मेरो घाउ आएको थियो कि अलिकति लडेर के के भएर अब आयो है, अब लडेको त होइन कि, तर यहाँ घाउ यत्रो यत्रो घाउ थियो मेरो, सन्चो भइसक्यो घाउ, फेरि कोट्टाइदिएको त झन् दुख्यो, पछि झन् दुख्यो दुख्यो क्या। मैले भन्न खोजेको सन्चो भइसक्यो घाउलाई कोट्याउने नि के हुन्छ, फेरि दुख्न थाल्छ। त्यही भएर पश्चाताप गर्नुभयो, सकियो, प्रभुले क्षमा दिनुभयो। फेरि प्रभु दिनका दिन त्यही भनेर प्रभुलाई पनि रिस उठ्छ, ए तेरो पाप क्षमा गर्छु कि के हो त अझै पनि दास जस्तो भनेर भइरहेको हुन्छ। अब यो साइरसले गल्ती गर्यो एउटा कुरा, रिनाजीलाई भ्याट पड्काउनु भयो, अब म गर्दिनँ भनेर उसले क्षमा माग्यो। क्षमा मागेपछि भोलि पनि आएर मलाई क्षमा गरिदिनु, अरे यो जबसम्म अब 20-25 वर्षको हुन तबसम्म क्षमा मागेको मागे दिँदैन, क्षमा मागे मागे गऱ्यो भने त मलाई रिस उठ्छ नि त, कति दिमाग चाटिसक्यो तैँले, क्षमा गरिसके त हेत्तेरी नआउँदा भन्ने हुन्छ, रिस उठिरहेको हुन्छ क्या, हो कि होइन?
त्यो कारणले मैले भन्न खोजेको कुरा, जब तपाईँले पश्चाताप गर्छ तपाईँको पाप क्षमा भयो, प्रभुले क्षमा दिनुभयो, फेरि त्यो पाप चाहिँ नगर्ने क्या। आमेन। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।